यो हात हेर्न चाहन्छु म, यो हात हेर्न चाहन्छ देशले, यो हात हेर्न चाहन्छ समयले। हामीले श्रम गर्नुपर्छ कि पर्दैन? हो, त्यो सम्पत्ति बनाउने हो भने हामीले पक्कै पनि त्यस्ता कुहिएको नेतालाई कति वर्ष बोक्नुहुन्छ हो? म प्रश्न गर्न चाहन्छु, कति वर्ष बोक्नुहुन्छ कुहिएको नेतालाई? होइन, जसले चाहिँ तपाईँको पिछेमा बसेर कुमुद गरिदिइराखेको छ त्यसलाई बोकेर कति हिँड्नुहुन्छ? हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, अब हामी परिवर्तन हुनुपर्छ। तपाईँ हामीले परिवर्तन ल्याउने हो, परिवर्तन ल्याउने हो भनेको यो चाहिँ तपाईँको नाराले जिन्दाबाद र मुर्दाबाद भन्ने कुराले तपाईँको परिवर्तन ल्याउँदैन। परिवर्तन ल्याउँछ त तपाईँको चुनावको दिनमा हालेको भोटले ल्याउँछ। त्यसो भएको कारणले गर्दाखेरि यदि परिवर्तन ल्याउने नै हो भने तपाईँले आफ्नो भोट परिवर्तन गर्नुपर्छ। पुराना दलहरूमा हालिरहेको भोट अब चुनाव चिन्ह माटोमा हाल्नुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ? जय माटो भनिदिनुहोस् त एकचोटि। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा नेताहरू है, हामीले जसलाई नेता चुनेर तपाईँको वर्षौं वर्ष दशकौंदेखि भोट हाल्यौं, ती मान्छेहरूको मनमा यो देशको माया होला? होला? छैन। यदि यो देशको माया हुने हो भनेदेखि उनीहरूले भ्रष्टाचार गर्थे होला, अन्याय अत्याचार गर्थे होला नि त, उनीहरूले बेथिति मचाउँथे होला नि त, बेथिति मचाउँथे होला नि त। बोल्नुहुन्न त, सुनिएन कि के हो? बेथिति मचाउँथे होला त। हो, त्यसो भएको कारणले गर्दाखेरि उनीहरूलाई यो देशको माया छैन है। विदेशी शक्तिलाई ढोग्नु, विदेशी प्रभुलाई हजुर भनेर पैसा लिएर घर बनाउनु, आफ्नो चाहिँ पार्टी चलाउनु भन्दा उता उनीहरूले केही पनि सोचेको छैन है। यो विषयमा कोसँग बहस गर्नुपर्ने हो, एक वर्षसम्म बहस गर्न तयार छ हर्क साम्पाङ है, पुष्टि गरेर देखाइदिन्छु म। त्यसो भएको कारणले गर्दाखेरि त्यस्ता मान्छेहरूलाई हामीले नेता सम्झिरहनु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले रेल देखेका छौँ, रेल देखेका छौँ कि छैनौँ? बोल्नुहोस् न, बोल्नुहोस् न, यता के भयो? तपाईँहरूले रेल देख्नु भएको छ? ट्रेन देखेको छ? ट्रेन, त्यो रेलको पहिलो इन्जिनको डिब्बा हो नेता भनेको वास्तवमा। तर त्यो इन्जिनको पहिलो डिब्बा आफै कुद्न सक्दैन, आफै दुर्घटनाग्रस्त छ भने त्यो रेललाई कहीँ कतै पुर्याउँछ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अगुवा मान्छेलाई, राम्रो अगुवालाई तपाईँहरूले चुन्नु सक्नुपर्छ। म यो निवेदन गर्न चाहन्छु, यहाँहरू सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु। आदरणीय खोटाङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी र जेनजीहरू, म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब हामी जाग्नुपर्छ, अब हामी जाग्नुपर्छ। अब हामी जागेर यो देशको तपाईँको चाहिँ उन्नति गर्ने, यो देशको समृद्धि गर्ने, तपाईँ हामी आफैले यो देशलाई चाहिँ नि तपाईँको बनाउनुपर्छ भन्ने तपाईँको चाहिँ नि स्वाधीन अर्थतन्त्रको विकास गर्ने बाटोतर्फ हामी लाग्नुपर्छ। म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामीले पुराना गल्तीहरू बारम्बार दोहोऱ्याइरहनु हुँदैन भन्ने कुरामा म अनुरोध गर्न चाहन्छु, किनभने एउटै गल्ती हामीले दोहोऱ्याइरह्यौँ सधैँ सधैँ भने यो देश कहिले पनि राम्रो बन्नेवाला छैन। हामी अकालमा मरि नै रहनुपर्छ, उपचार नपाएर मरि नै रहनुपर्छ, शिक्षा नपाएर मरि नै रहनुपर्छ, रोजगारी नपाएर विदेशतिर भौतारी रहने दिन हाम्रो रहि नै रहनेछ। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब हामीले यो देशलाई बनाउनतर्फ एकजुट भएर अगाडि बढ्नुपर्छ भन्न म चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? ल सबैजनाले एकचोटि यसो गरिदिनुहोस् त, यसो गरिदिनुहोस् त, दुईटा हात हेर्छु। आमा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 , यो हात हेर्न चाहन्छु म, यो हात हेर्न चाहन्छ देशले, यो हात हेर्न चाहन्छ समयले। समयको रूप धारण गरेर, हर्क साम्पाङको रूप धारण गरेर समयले तपाईँलाई बोलाउन आयो भनेर बुझ्नु होला। तपाईँहरूलाई मैले श्रम संस्कृतिमा बोलाइरहेको छु, तपाईँहरू आउन चाहनुहुन्छ? श्रम संस्कृतिमा आउन चाहनुहुन्छ? एकचोटि दाहिने हात उठाइदिनुहोस् न आउन चाहने जतिले। ल ल ल ल ल ल ल, खुसीको कुरा, खुसीको कुरा। अब यो देशलाई हामीले सुशासनको तर्फमा के अरे यात्रामा, समृद्धिको यात्रामा हामी अगाडि बढाउँछौँ भन्ने कुरामा कुनै दुई मत रहेन। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अस्ति भर्खर जेनजीको आन्दोलनमा ज्यान गुमाउनेहरूलाई हामीले चाहिँ नि सम्झिरहेका छौँ। यतिखेर जेनजीको आन्दोलनकारीको तर्फबाट ज्यान गुमाउनेहरूलाई सम्झिरहेका छौँ, प्रहरीको तर्फबाट ज्यान गुमाउनेहरूलाई पनि हामीले सम्झिरहेका छौँ। यो ज्यान गुमाउनु पर्ने, आन्दोलन गर्नुपर्ने, आगजनी गर्नुपर्ने, तोडफोड गर्नुपर्ने, मुर्दाबाद र जिन्दाबादको चाहिँ नारा लगाएर आन्दोलन गरिराख्नु पर्ने यो सिलसिलालाई अब हामीले अन्त्य गर्ने कि नगर्ने? यदि त्यसो गर्ने हो भनेदेखि तपाईँको चाहिँ अन्त्य गर्ने भनेदेखि अब हामीले मिलेर श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। हुन्छ? यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु, यहाँहरू सबैजनालाई स्वागत सम्मान गर्न चाहन्छु। अब अलिकति देशको बारेमा कुरा गरौँ, हुन्छ? हो, अल्छी लाग्यो? देश भन्दाखेरि अल्छी लागिहाल्छ, तर खोटाङमा चाहिँ अल्छी लाग्दैन कि जस्तो लाग्यो मलाई, यस्तो बसिराख्नु भएको छ होइन? हो, ल देशको बारेमा केही बोलौँ त अब। हो, स्वाधीनताको बारेमा बोल्छु म पहिला है। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो स्वाधीनता स्वाधीनता भन्छौँ, स्वाधीनता बिना देश रहँदैन। के हो त यो स्वाधीनता भनेको? कुन चराको नाम हो, खानेकुराको नाम पो हो कि भनेर पनि कतिलाई चाहिँ लाग्न सक्छ। निकै राजनीति गर्छु भन्नेहरूलाई पो आउँदैन त प्रश्न सोध्नु कि 30 वर्षमा त यो पार्टीको झन्डा बोकेको भन्छ, त्यो पार्टीको झन्डाको अर्थै थाहा हुँदैन उसलाई। फेरि सोद्धा चाहिँ सिद्धान्त के हो भनेर थाहा छैन भन्छ है, स्वाधीनता भनेको पनि थाहा छैन भन्छ फेरि। अलि हाँसिदिउँ, अलि हाँसिदिउँ, अलि हाँसिदिउँ है। निकै टाठा बाठा हो भन्ने देश बिगार्नेहरूलाई सोध्नुपर्छ कि स्वाधीनता भने के हो भनेर आउँदैन तिनीहरूलाई है। अब तपाईँ हामीले सिकाउनुपर्छ यो सोझा सिधा सिधा मान्छेहरू, इमान्दार मान्छेहरूको समूहले, किसान र मजदुरको मान्छेहरूको समूहले सिकाउनुपर्छ स्वाधीनता भनेको के हो, सिकाउने हो। धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई हो भनेर स्वर दिनुभएकोमा। अब यो स्वाधीनता भनेको के हो भन्दाखेरि अरूको अधीनमा नभएको अवस्थालाई हामी स्वाधीनता भन्छौँ। अरूको खरखटनमा यो देश नरहेको अवस्था, नेपाली हाम्रो आफ्नै निर्णयमा यो देश चलिराखेको अवस्थालाई यो देशको स्वाधीनताको अवस्था भनिन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देशको सरकार विदेशीको इसारामा गठन हुने, विदेशीले नचाहँदा ढलिदिनु पर्ने, विदेशीले चाहँदा गठन भइदिनु पर्ने अवस्थालाई स्वाधीनता भनिँदैन, स्वाधीनता भनिँदैन। त्यसो भएको कारणले गर्दाखेरि यतिखेर हेर्ने हो भने हाम्रो देश पूर्ण रूपमा स्वाधीन छैन। विदेशीले हाम्रो सरकार ढाल्ने, विदेशी प्रभुलाई ढोगेर प्रधानमन्त्री बन्नुपर्ने, गृहमन्त्री बन्नुपर्ने है। हाम्रो देशको सरकार हामी आफैले नबनाउन्जेलसम्म हाम्रो देश स्वाधीन बनेको भनेर मानिँदैन। त्यसले गर्दाखेरि हाम्रो सरकार हामी आफैले बनाउन सक्ने स्वतन्त्रताको, आत्मनिर्णयको अधिकारको अवस्थालाई हामीले स्वाधीनता भन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भारतले बाटो बनाइदेला, चीनले बनाइदेला, अमेरिकाले बनाइदेला, भारत रिसाउला, चीन नरिसाओस्, अमेरिकाले कम्फर्टेबल सरकार बनाइदिनु पर्ने भयो भन्ने अवस्थालाई स्वाधीनताको अवस्था भनिँदैन, भनिँदैन त्यसलाई स्वाधीनताको अवस्था। स्वाधीनताको अवस्था भनेको हामी आफैले होइन, नेपाली जनताको कम्फर्टेबल सरकार है, माथि चौडी गोठमा सुत्ने गोठालाको कम्फर्टेबल सरकार, सुविधाजनक सरकार, किसान मजदुरको सरकार, उसको हितको सरकारलाई पो तपाईँको चाहिँ स्वाधीनताको सरकार भन्ने त होइन र। नेपाली जनताको कम्फर्टेबल चाहिँ नबन्ने, चीनको कम्फर्टेबल बनिदिनु पर्ने, भारतको कम्फर्टेबल बनिदिनु पर्ने, अमेरिकाको कम्फर्टेबल बनिदिनु पर्ने, युरोपियन तपाईँको छैन, तपाईँको सङ्घ संस्थाको होइन, तपाईँको आइएनजिओ को कम्फर्टेबल बनिदिने अवस्थालाई स्वाधीनताको अवस्था भनिँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी खेती किसान गर्ने मान्छे, धान रोप्ने मान्छे, के स्वाधीनताको तपाईँको मतलब भनेर हामीले भन्नु छोड्नुपर्छ। अब तपाईँ हामीले राजनीति नबुझुन्जेलसम्म, तमाम किसान मजदुरले देशको राजनीति नबुझुन्जेलसम्म यो देशको राजनीति, यो देशको तपाईँको चाहिँ अर्थनीति सुधारको बाटोमा लाग्दैन भन्ने हाम्रो बुझाइ हो। त्यसो भएको कारणले अब तपाईँ हामीले बुझ्नु जरुरी छ। उदाहरण म सानो दिन्छु, जस्तै तपाईँको धान खेत छ, त्यो धान खेत तपाईँको छैन आफैले खनजोत गर्न पाउनु भयो भने मात्रै त्यो तपाईँको रहन्छ, हो कि होइन? तर तपाईँको खेतमा धान लगाउने बेला छिमेकीलाई सोध्नुपर्छ अथवा तपाईँको गाउँको ठुलो ठालुलाई सोध्नुपर्छ भने त्यो धान खेत तपाईँको हुन्छ र भनेको हो। यही अवस्था छ अहिले हाम्रो देशको। अहिले हाम्रो देशको अवस्था यस्तै छ। विदेशीलाई सोधेर विदेशीको सुविधाजनक उसको कम्फर्टेबल सरकार बनाइदिनु पर्ने। हाम्रो देशको बाटोघाटो पुल पुलेसा विदेशीले बनाइदिन्छ भनेर एडिबीले लोन दिन्छ भनेर हेर्नुपर्ने, उता अरू जापानले बनाइदिन्छ कि कसले बनाइदिन्छ भनेर हेर्नुपर्ने। अरूको मुख ताकिराखेको अवस्थालाई स्वाधीन अवस्था भनिँदैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई जगाउन चाहेको छु, बुझाउन खोजिरहेको छु, मिडिया मार्फत तमाम नेपालीलाई बुझाउन खोजिरहेको के छु भने, अब हामीले हाम्रो देशलाई स्वाधीन बनाउने किन बनाउने? यदि स्वाधीन बनाउने हो भने यो देशलाई गरिबीबाट मुक्त गर्नुपर्छ। अब हामी गाँठी कुरामा आउँदैछौँ है, ध्यान दिनुहोस् है, गाँठी कुरामा आउँदैछौँ। अब हामी यो देशलाई हाम्रो आफ्नै देश बनाउने हो भने यो देशलाई धनी राष्ट्र बनाउनु पर्छ क्या? गरिबी हटाएर धनी राष्ट्र, समृद्ध राष्ट्र कसरी बनाउने त भन्दा हामीले यो देशमा श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, श्रमलाई सम्मान गर्नुपर्छ, किसानलाई श्रमिकलाई सम्मान गर्नुपर्छ। हामीले श्रम गर्ने चलनलाई हेला गर्छौँ, माटो छुनु भनेको फोहोर खेलाउनु भन्छौँ। हामी यहाँ किसानहरू छौँ, हामी आफ्नो केटाकेटीलाई माटो छुयो भने आची नानी त्यो नछु भनेर हात धोइदिन्छौँ। दिन्छौँ कि दिँदैनौँ? दिन्छौँ कि दिँदैनौँ? आफ्नो देशको माटोलाई नै हामीले फोहोर सम्झिसकेपछि हामीले पसिना बगाउन चाहन्छौँ त? राम्रो बुझौँ है हजुर, राम्रो बुझौँ। अब गाँठी कुरामा म आउँदैछु, अब आउँदैछ कुरा, चुरोमा आउँदैछ है कुरा। अब हामीले श्रम गर्नु चाहिँ हुँदैन भन्ने सोच विचार राखेपछि, स्कुलमा पनि त्यही खालको कुरा शिक्षा पढेपछि, समाजमा पनि काम गर्ने मान्छे चाहिँ सानो भनेर भनिसकेपछि कोही कसैलाई यो देशमा काम गर्न मन लाग्छ? काम गर्न मन लाग्छ? काम गर्न मन लाग्दैन। तपाईँहरू सबैजना किसान हुनुहुन्छ, त्यसले गर्दाखेरि किसानको कामको पसिनाको महत्त्व के हो भनेर म बुझाउन चाहदिनँ, किनभने तपाईँहरूलाई थाहा छ। काम नगरिकन धनी बन्न सकिन्छ? हामी सकिन्छ? प्रश्न गर्दैछु मैले तपाईँहरूलाई, काम नगरिकन धनी बन्न सकिन्छ? हो। तपाईँले खेतबारीमा धान नरोपिकन धान फल्छ? फल्दैन। फोनको भरमा 1 लाख रुपियाँ कमाउनु खोजियो भने हामी त दलाल बन्छौँ, दलाल। खुट्टा घुमाएर है हल्लेर खान्छु है, हाकिम बनेर पेट फुलाएर खान्छु भन्ने सोच्यौँ भने हामी दलाल बन्छौँ, दलाल। दलाल मान्छेले नै भ्रष्टाचार गर्ने हो क्या? दलालले नै देश बेच्ने हो। त्यसो भएको कारणले गर्दाखेरि हामी अब पोइन्टमा आइपुग्यौँ। हामी स्वाधीन यो देश बनाउन चाहन्छौँ भने श्रम गर्नुपर्छ, श्रम अनिवार्य छ। यदि हामीले श्रम अनिवार्य हो भन्ने अभियान चलाउनुपर्छ भने श्रम संस्कृति पार्टी अनिवार्य पार्टी हो। श्रम संस्कृति बाहेक अरूले यो देशको उन्नयन गरेछ भने कानै काटेर फालिदिन्छु म। गफ गरेर देश बनेछ भने कान काटेर फाल्छु। गफ गरेर देश बन्छ? यताको युवाले भन्नु त मलाई गफ गरेर देश बन्छ? यताकोहरूले भन्नु मलाई गफ गरेर देश बन्छ? यताकोहरूले भन्नु मलाई गफ गरेर देश बन्छ? बन्दैन। के गरेर गफ बनेर के अरे देश बन्छ त? काम गरेर हो। काम गर्नुपर्छ, काम नै सबथोक हो। श्रम गर्नुपर्छ, श्रम नै सबथोक हो। आफ्नो पेटको लागि गर्ने श्रम देशको लागि गर्नेलाई श्रमदान भन्छ। देश पनि हाम्रो हो, पेट मात्रै हाम्रो होइन। पेट मात्रै हाम्रो सोचिरहेको कारणले पनि हामी स्वार्थी भयौँ। कम्ता स्वार्थी छौँ हामी। आफ्नोको लागि चाहिँ जे पनि गर्ने है भन्छ नि, गुहुमा झरेको पैसा पनि टिप्ने, तर देश भन्ने बित्तिकै चाहिँ अल्छी लागिहाल्ने होइन। बाटोमा एउटा लडिराखेको पानीको बोतल पनि टिप्न मन लाग्दैन, लाग्छ? त्यस्तो स्वार्थी हामी नेपाली बनिरहेको कारणले गर्दाखेरि पनि देश बनेको छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि अब हामी स्वार्थभन्दा माथि उठेर पेट मात्रै होइन देश पनि देख्नुपर्छ भन्ने संस्कृति लिएर आएका छौँ। त्यो संस्कृतिको नाम हो श्रम संस्कृति। कतिपयलाई लाग्ला पार्टी बनायो पार्टीको लागि पुदिन्छ, होइन, पार्टी होइन, यो पार्टी होइन, पार्टी पनि हो हुन चाहिँ, तर पार्टी भन्दा धेरै माथि हो। यो भनेको एउटा अभियान हो जुन अभियानले यो समाजलाई जुरुक्कै उठाउन खोजेको छ र एक ठाउँमा जुटाउन खोजेको छ।
तपाईहरु सबैजना श्रम संस्कृतिमा आउनुहुन्छ? सबैले एकचोटि भनिदिनु त आउनुहुन्छ? कहिले कहिले तपाईँ पनि कराउनु न, कति मात्रै यहाँ म मात्रै यहाँ कराइराख्नु होइन, बात मारौँ न, तपाईँ कराउने के अरे तपाईँको चाहिँ आउने हो श्रम संस्कृतिमा? यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो देश नबनेको भनेको श्रम नगरेर हो। श्रम र श्रमिकलाई, काम गर्ने मान्छेलाई, पसिना बगाउने मान्छेलाई हेला गरेर हो। म तपाईँहरूलाई भन्छु, काम अफिसमा पनि हुन्छ है। म एउटा पालिकाको नगर प्रमुख हुँ, अफिसमा पनि मेरो काम छ, तर अफिसमा गरेको काम भनेको कागजको खोस्टा मात्रै हो। कागजको खोस्टाले भात ल्याउँदैन है, भात ल्याउँदैन। भात खानको लागि त खेतबारीमै जोतिनुपर्छ, खेतबारीमै जोतिनुपर्छ। तपाईँ हामीले लगाइराखेको यो लुगा छ नि, यो लुगा पनि रुखमा फलेको होइन, जमिनबाटै तपाईँको कच्चा पदार्थ तपाईँको चाहिँ खेती गरेर प्रशोधन गरेर लगाएको लुगा हो। हामीले खाने घाँस र लाउने कपास, हामीले बस्ने बास, यो सबै कुराको लागि पसिना बगाउनु पर्छ। पर्छ कि पर्दैन? भनिसकेपछि पसिना नबगाइकन देश बन्दो रहेछ, देश बन्दो रहेछ। म प्रश्न सोध्न चाहन्छु, देश बन्दो रहेछ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश पक्का धनी बनाउने हो र यो देशमा होइन हाली मुहाली बिदेशीको तपाईँको चाहिँ इसारामा सरकार गिराउने र सरकार बनाउने खेल, त्यो खालको तपाईँको चाहिँ माफियागिरी, त्यो भ्रष्टाचार हामीले बन्द गर्ने हो भने हामी अब श्रमको संस्कृति, श्रम संस्कृतिमा आउनुपर्ने कुरा म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। प्रकृति भनेको स्रोत हो, स्रोत। त्यो स्रोतलाई सम्पत्ति बनाउनका लागि हामीले श्रम गर्नुपर्छ कि पर्दैन? हो, त्यो सम्पत्ति बनाउने हो भने हामीले पक्कै पनि पसिना बगाउनुपर्छ र पसिना बगाउने तपाईँको चाहिँ अभियान सुरु गर्नुपर्छ। म यहाँहरू सबैजनालाई यो कुरा भन्न चाहन्छु। श्रम संस्कृतिको बारेमा कुरा गर्न चाहन्छु म है। हामी समाज कस्ता छौँ तपाईँहरूलाई थाहा छ नि होइन? एकजना मान्छेले काम गर्ने, 10 जना लडेर सुतेर खाइराख्ने मान्छे हामी छौँ कि छैनौँ? त्यो चलनको अन्त्य गर्नुपर्छ कि पर्दैन? हामी सबैले गर्यो भने एकजनाको कमाइ तपाईँको चाहिँ ले 10 जना मान्छेलाई पालिरहेको छ भने 10 जना कमाउने हुनुभयो भने तपाईँको चाहिँ त्यो घरले गरी खान्छ कि खाँदैन? त्यस्तै नै हो देश पनि। त्यसले गर्दाखेरि अनिवार्य रूपमा हामीले श्रम गर्नुपर्छ भन्ने म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु। हाम्रो देश अल्छी लाग्यो? अल्छी लागेन भने यसो गर्नु त, यसो गर्नु त, पछाडितिर हेरौँ सबैजनाको हात लागेको छैन है। अब 10-15 मिनट फेरि सुनौ है त, ल हुन्छ। हाम्रो देशमा है प्राकृतिक सम्पदा थाहा भएर पनि हामी गरिब भएर आज साउदी जस्तो बालुवाको घारीमा हामी किन काम गर्न गइरहेका छौँ? यहाँ को कसको घरको सदस्यहरू, कोहीको श्रीमान, कोहीको छोरा, कोहीको को होला, को कसको घरको श्रीमानहरू यतिखेर विदेशमा हुनुहुन्छ, नढाँटिकन नलजाइकन हात उठाइदिनु त। अहिले विदेशमा को कसको परिवारको सदस्य हुनुहुन्छ, नढाँटिकन हात उठाइदिनु त, नलजाइकन। ऊ त्यति धेरै। को को विदेश जानको लागि कोरियाको भाषा सिक्दै हुनुहुन्छ, हात उठाउनु त। ऊ ऊ ऊ ऊ को को तपाईँको चाहिँ भर्ती लाग्नका लागि कुद्दै हुनुहुन्छ, हात उठाउनुहोस् त। ऊ ऊ है। हामीले यो देशमा हाम्रो भविष्य देखेनौँ, हामीले यो देशमा हाम्रो भविष्य देखेनौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि विदेशमा को कसको परिवारको सदस्य हुनुहुन्छ भन्दाखेरि हात उठाउनु भन्दा पनि आधीभन्दा धेरै उठ्छ। को कसले कोरियाको भाषाको तपाईँको छ नि कोरियन भाषाको वर्णमाला सिक्दै हुनुहुन्छ भन्यो भने विद्यार्थीहरू पनि फेरि तपाईँको 50% आधीभन्दा धेरै मान्छेले हात उठाउनुहुन्छ। यो देशमा अवसर किन छैन? यो देशमा हाम्रो भविष्य किन छैन? ल कसैले मलाई भनिदिनु त, हाम्रो भविष्य किन छैन यो देशमा? हो, हामी के छौँ त भन्दाखेरि काम गर्न मान्दैनौँ, काम गर्नेलाई हेला गर्छौँ। काम गर्न खोज्यौँ भने हामीलाई कसैले पनि काम गर भन्दैन, काम नपा हुँदैन, यस्तो असफल हुन्छ भनेर भन्छन्। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले गरी खान सकेनौँ, हाम्रो देशले गरी खान सकेन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा छोराछोरीहरू सबै विदेश गइरहेका छन्। आज नगए पनि भोलि जाने रेडी हो, भोलि नगए पर्सि जान्छ त्यो। यो खालको तपाईँको दरिद्र अवस्थालाई हामीले चाहिँ नि अब समृद्धिको अवस्थातर्फ लगेर समृद्ध नेपाल बनाएर स्वाधीन नेपाली र तपाईँको चाहिँ सम्भव नेपाल बनाउनका लागि हामी सबै जुट्ने कि नजुट्ने? म त्यो आवाज दिनका लागि आएको कुरा म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु।
अब यो श्रम संस्कृति के हो? यहाँले सुनिराख्नु भएको कुरा होला, कतिले सुन्नु भएको छैन भने म थोरै भन्न चाहन्छु। श्रम संस्कृति भनेको श्रम र श्रमिकलाई सम्मान गर्ने संस्कृति हो। काम सानो हुँदैन, कुनै पनि काम सानो हुँदैन। बाटो बढार्ने तपाईँको चाहिँ सरसफाइ कर्मी र प्रधानमन्त्रीले गर्ने काम बराबरै हो, त्यो कुनै पनि काम सानो हुँदैन भन्ने तपाईँको चाहिँ संस्कृति हो श्रम संस्कृति। श्रमको आधारमा विभेद भएको छ यो देशमा, होइन? कामी दमाईले होइन तपाईँको चाहिँ काम गरेकै कारणले कामीलाई कामी भनेर चाहिँ उनलाई हेला गरेको। गफ गरेर खाने मान्छे ठुलो, तर आराम बसेर तपाईँको औजार चलाउने मान्छे कसरी सानो भयो यो देशमा भन्दा काम गर्ने मान्छे चाहिँ सानो भन्ने गलत मान्यताको कारणले विभेद भयो। अझै पनि हामी मजदुरहरूलाई, किसानहरूलाई, गरिब दुखीहरूलाई हेर्ने दृष्टिकोण फरक छ कि छैन यो देशमा? त्यो कुरालाई तपाईँको त्यो विभेदलाई अन्त्य गर्नका लागि, श्रमको कारणले हुने विभेदलाई अन्त्य गर्नका लागि, श्रम शोषणको अन्त्य गर्नका लागि एउटा संस्कृति आएको छ। त्यो संस्कृतिलाई श्रम संस्कृति भन्ने कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अल्छी मान्छेलाई पौरखी बनाउनका लागि, होइन? अल्छी मान्छे छ, केही गर्न मान्दैन, खाएको तपाईँको थाल भाँडा पनि धुँदैन भने त्यस्तो खालको मान्छेलाई तपाईँको चाहिँ जाँगरिलो पौरखी बनाउने संस्कृति हो श्रम संस्कृति। हामी बेइमान छौँ कि छैनौँ? हामी नेपालीहरू बेइमान छौँ कि छैनौँ भन्नु त? बेइमान छौँ, स्वीकार्नुपर्छ। नेपाली बेइमान छ, हामी नेपाली बेइमान छौँ। बेइमान नेपालीलाई इमान्दार बनाउने अभियान हो संस्कृति, श्रम संस्कृति। यो अभियानमा यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्। हामीलाई देश भन्ने बित्तिकै अल्छी लाग्छ है, देश भन्ने बित्तिकै अल्छी लाग्छ। त्यो देश भन्दाखेरि तपाईँको चाहिँ नि हामीलाई माया लागोस् भनेर देशभक्तिको अभियान चलाउने संस्कृति हो श्रम संस्कृति। श्रमदान भनेर हामी भन्छौँ। श्रमदान र तपाईँको ठेक्काबाट गर्ने काममा कुन चाहिँ कामले चेतनाको विकास गर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू? ठेक्काबाट हुने कामबाट कुनै चेतनाको कुरा हुँदैन। त्यहाँ ठेकदार पैसा कमाउने व्यवसायी हो, 1 रुपियाँको 2 रुपियाँ कसरी निकालौँ भनेर उसले सोचिरहेको हुन्छ। तर त्यही कुरा तपाईँले श्रमदानबाट गर्नुभयो भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रमदानबाट गर्दाखेरि 1000 जना मान्छेले सहभागिता जनाउँछ। 1000 जना मान्छेले सँगै काम गर्दाखेरि 1000 जना मान्छेलाई यो देशको माया लाग्छ, यो देशको माया लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि देशको माया, देशभक्तिलाई फैलाउनका लागि, चेतनाको फैलाउनका लागि गरिने श्रमदानको अभियान हो यो चाहिँ तपाईँको श्रम संस्कृति। यहाँहरूलाई सबैजनालाई यसमा अनुरोध गर्न चाहन्छु। युवाहरूले बुझ्दैछ कुरा? यसो गरिदिनु त, बुझ्दैछ? खोटाङले कुरा बुझ्छ? हो। विदेशी ऋणले होइन, विदेशी ऋणले होइन, आफ्नै पाखुराको दमले आफ्नै देशको स्रोत साधन परिचालन गरेर अरूले दिएको तपाईँको जो जुठो हड्डी चुसेर होइन, आफै गरेर उमारेर खानुपर्छ। के भयो? हुँदैन, छैन, यो के गरेको यार साथीहरूले? त्यो खालको चेतना हो तपाईँको चाहिँ श्रम संस्कृति। नछोइदिनु होला। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशी ऋणले होइन, आफ्नै पाखुराको दमले यो देश बनाउनु पर्छ भन्ने चेतनाको विकास, त्यो अभियान हो श्रम संस्कृति। तपाईँहरूलाई यो श्रम संस्कृतिमा आउन मन छ? सबै युवाले भनिदिनुहोस् मलाई, तपाईँहरूलाई आउन मन छ? बिदेशीको तपाईँको चाहिँ पैतालो चाटेर बसेको, उसको तपाईँको चाहिँ पैतालोको धुलो शिरमा चाहिँ टिका लगाएर हिँडेको धेरै भयो नेपालीले है। अब त्यस्तो हुँदैन। यो टेम्के डाँडा कहिले झुकेको देख्नु भएको छ तपाईँले? हेर्नु त त्यता फर्केर एकचोटि, त्यो टेम्के डाँडा तपाईँको झुकेको देख्नु भएको छ? हो, त्यस्तै तपाईँको शिर हुनुपर्छ, त्यस्तै हाम्रो शिर हुनुपर्छ। सगरमाथा झुकेको छ कहिले? त्यस्तै खालको तपाईँको चाहिँ सगरमाथा जस्तै तपाईँको उच्च शिर राखेर त्यो स्वाभिमानका साथ बाँच्नुपर्छ भन्ने संस्कृति हो श्रम संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर यो संस्कृतिलाई फैलाउनुपर्छ। यो संस्कृतिलाई अर्को साम्पाङले केही समूह साथीहरूले मात्रै फैलाएर हुँदैन। अब तपाईँहरूले पनि आज जे कुरा सुन्नु भएको छ सबै कुरा तपाईँहरूलाई कण्ठ नहुन सक्छ। मिडियामा हेरेर मैले के के कुराहरू भनिरहेको छु त्यो कुरा भन्न थाल्नुहोस् तपाईँहरूले। यो समाज नबनेको भनेको सज्जन नबोलेर हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी बोल्न लजाउँछौँ, तर फटा बोलेको बोलेकै गर्छ, फटाले शासन गरेको गरेकै छ। फटाहरूको शासन, चोर फटा भ्रष्टहरूको शासन हामीले तोड्नुपर्छ कि पर्दैन? अलि जोडले भन्नुहोस्, काठमाडौँले सुनिने गरी भन्नुहोस्, पोखराले सुनिने गरी भन्नुहोस्। धन्यवाद। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजना पक्कै पनि हर्क साम्पाङलाई भेट्न आउनुभएको हो, हर्क साम्पाङको कुरा सुन्न आउनुभएको हो। को हो हर्क साम्पाङ? है, मैले चिनेको बुझेको हर्क साम्पाङ कस्तो छ म सानो पढेर सुनाउँछु ल, हुन्छ? सबैले ध्यान दिएर सुन्नु ल। म तपाईँहरूको प्रतिक्रिया लिन्छु एकछिन। अब म सक्न आँटेँ, एकछिन नाच्नुपर्छ, फोटो पनि खिच्नुपर्छ, थुप्रै रमाइलो छ हाम्रो बाँकी है। हर्क साम्पाङ को हो भनेर म पढेर सुनाउँदा थोरै सुनाऊ हो, म पनि चिन्छु त्यसलाई। चिन्नु चाहिँ एउटा अनुहार नपरेको, रुखो रुखो बोल्ने तर झुटो नबोल्ने होइन, आफूलाई माटो हुँ भन्ने है मान्छे छ एकजना क्या, अनुहार नपरेको, उसलाई म पनि चिन्छु। मैले चिनेको हर्क साम्पाङ कस्तो छ सुन्ने हो। धन्यवाद छ। साउन्ड सिस्टमले आज धोका दिइराखेको छ, लाइन त अब छैन नै होला, हुँदैन पनि होइन, त्यस्तै हो हाम्रो। अलिक हाँसौँ एकचोटि। को हो हर्क साम्पाङ? मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ उसले, अनि विचारको उचाइमा यो देश देख्छ उसले। घोर अन्धकारभित्र आशाको किरण छर्ने चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने गर्छ उसले। देश र माटोको बारे हजारौं गीत लेख्छ अनि गाउँछ, अनि अरूलाई पनि गाउन लगाउँछ ऊ। उजाड पाखा पखेरा र बगरहरूमा हजारौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्क निर्माण गर्दै बसिरहन्छ ऊ। जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छ ऊ। उद्योग जति सबै बेची खाएको देशमा अनेक परीको मुद्दा र मामिला झेल्दै उद्योग खोल्दै अघि बढ्छ ऊ। ढुङ्गा बोक्छ, गिट्टी कुट्छ, घाम पानी झरी केही नभनी भिर पाखा खोला नाला कुदिरहन्छ ऊ। कठोर भन्दा कठोर श्रम गर्न खोज्छ उसले। मनमा एउटै उद्देश्य राखेर यो देश बनाउने, यो नेपाललाई समृद्ध बनाउने, स्वाधीन बनाउने सपना बोकेर। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हर्क साम्पाङ मैले चिनेको बुझेको चाहिँ त्यस्तो छ है। तपाईँहरूले कस्तो छ चिन्नु भएको छ भरे तपाईँहरूले आफ्नो कुरा पनि राख्न पाउनुहुन्छ। भौतिक विकासको आधार तय गर्छ उसले। आधुनिक र व्यवस्थित सहरीकरणको धारणा लागू गर्न खोज्छ ऊ। सुन्दर सहरहरू निर्माण गरेर संस्कृतिहरूको सुगन्ध र सुन्दरताले भर्न खोज्छ उसले। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक, सांस्कृतिक विकासका आयामहरूमा देखिने काम गर्छ उसले। बाढी पहिरोले जनताको बस्ती बगाउँदा, बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर तार जाली कस्न जान्छ ऊ। जनताको घरमा आउने पानीको पाइप विरोधीहरूले लगाएको डढेलोले जल्दा धुवामा निसासिँदै जङ्गलमै बास बस्छ ऊ। ढुङ्गा हानाहान र तपाईँको छैन काटाकाट गरेर होइन, ढुङ्गा बोकेर मिलेर श्रम गरेर देश बन्छ भन्ने कुरामा विश्वास गर्छ ऊ। लागु औषध दुर्व्यसनमा फसेर युवा नबिग्रुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरका कुना कुना कराउँदै कराउँदै वर्षौं वर्ष हिँडिरहन्छ ऊ। मैले चिनेको हर्क साम्पाङ यस्तो साधारण दाजुभाइ दिदीबहिनीहरू। सहरका गल्ली सफा गर्न अघि बढ्छ ऊ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार पिटिक्कै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँछ उसले। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रम संस्कृतिको तपाईँको चाहिँ सुरुवात गर्न चाहन्छ ऊ। विकास र परिवर्तनको हुटहुटी, विकास र परिवर्तनको हुटहुटी रावा खोला ताप खोलामा बगिरहेको पानी जस्तै असीमित छ ऊ भित्र। संसारकै नमुना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आ आफ्नो क्षमताले भ्याएसम्मको योगदान गर्न प्रेरित गर्छ ऊ। श्रमदानको महाअभियान चलाउँदै बस्छ ऊ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले चिनेको बुझेको हर्क साम्पाङ त्यस्तो छ। प्रकृतिको संरक्षण र सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउँछ ऊ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउँ भन्छ उसले। विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ ऊ। पार्टी, जाति, धर्म, वर्ग अनि व्यक्तिगत स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न खोज्छ ऊ। माटो माटो माटो, देश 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 भन्दै देशलाई माया गरिरहन्छ ऊ। माटोको गौरव बोकेर आकाश छुन खोज्छ उसले।
सेवा सुविधाको सुकिलो मुकिलो र सुखी जीवनशैली त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै वर्षौं वर्ष श्रमदान गरिरहन्छौ। आदेश र निर्देशनमा होइन, आदेश र निर्देशनमा होइन, आफै अघि सरेर काम गर्नुपर्छ भनेर अघि बढ्छौ। सेवा सुविधाको सुकिलो मुकिलो त्यागेर समर्पणको जीवन बाँचिरहेको छौ। ठुल्ठुला मञ्चहरूमा, सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना काम फत्ते गरेर देखाउन श्रमिक बन्न रुचाउँछौ। हिलो र धुलोमा गाडिएर उज्जवल भविष्य, देशको भविष्य साकार बनाउन निस्केको उसलाई हेर्दाखेरि नपत्याउँदो अनपत्यारिलो साधारण देखिन्छ ऊ, तर कालोलाई कालै नै हो, सेतोलाई सेतै नै हो भन्न हिम्मत गर्छ उसले, भन्न सक्छ ऊ। देशको विपक्षमा रहेका संसारका जस्तो सुकै र जत्रो सुकै शक्तिसँग अन्याय गर्न खोज्छ भने लड्न भिड्न खोज्छ ऊ। एमसीसी जस्ता समान राष्ट्रघाती सन्धि सम्झौताहरूको विरोध गर्छ उसले। सङ्कटको बेला, देश जलिरहेको बेला, देश ढलिरहेको बेला, सबै नेताहरू लुकेर बसिरहेको बेला, बचाऊ बचाऊ भन्दै भागिरहेको बेला यो देश बचाउन सक्ने, यो देश तपाईँको चाहिँ सम्हाल्छु भनेर अगाडि बढ्ने हिम्मत राख्ने सानो मान्छे हो। आखिर को हो? हो ऊ त्यही हर्क साम्पाङ हो जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो यो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा छ यो देश, उसको हरेक बोलीमा छ यो देश, उसको हरेक कर्ममा छ यो देश, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देश हाँस्दा देशसँगै हाँस्न सक्ने मन छ उसँग, देश दुख्दाखेरि देशको आँसु पुछ्ने दम छ उसँग। मरे पनि फेरि यही माटोमा जन्मु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ र न सुखको मोह छ, छ त सिर्फ यो देशको माया छ उसलाई, छ त सिर्फ यो देशको मोह छ उसलाई। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले चिनेको हर्क साम्पाङ त्यस्तो छ। तपाईँहरूले कसरी चिन्नु भएको छ उसलाई? हो, सायद हाम्रो बुझाइ, हाम्रो हर्क साम्पाङको बारेमा धारणा हाम्रो एउटै सायद होला। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई थुप्रै कुराहरू भन्न मन लागेको छ, तर यहाँहरू पनि तपाईँको चाहिँ टाढा टाढाबाट पनि आउनुभएको हुनसक्छ। त्यसो भएको कारणले गर्दाखेरि म अब आफ्नो कुरालाई छोट्याउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कुरा जति गर्दाखेरि पनि सकिँदैन है, एक वर्षसम्म बोलिरहँदा पनि सकिँदैन, 2 वर्षसम्म बोलिरहँदा पनि सकिँदैन। किनभने यो कुराहरू भनेको तपाईँ हाम्रो पीर व्यथाको कुराहरू छ, तपाईँ हाम्रो तपाईँको छैन पीडाको कुराहरू छ, हामीले पाएका धोकाको कुराहरू छ, हामीले गरेका गल्तीका कुराहरू पनि होलान्। त्यसमा ती सम्पूर्ण कुराहरूलाई मिलाएर हामीले बुझ्नुपर्ने हुन्छ। धेरै कुरा नगरौँ, धेरै कुराले तपाईँको छैन सबै कुरा तपाईँको चाहिँ गरेर साध्य पनि नहुने भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो चुनावमा भाग लिँदैछौँ। श्रम संस्कृतिले चुनावमा भाग लिँदैछ। यो श्रम संस्कृति मैले अघि भनिसकेँ, यो श्रम संस्कृति तपाईँको हो, यो श्रम संस्कृति तपाईँको हो, यो मेरो होइन, यो मेरो मात्रै होइन, यो तपाईँको पनि हो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो श्रम संस्कृतिमा अब एक भएर एक ढिक्का भएर लाग्नुपर्छ। तपाईँहरू लाग्न तयार हो एक ढिक्का भएर? सबैजनाले भनिदिनुहोस् त, एक ढिक्का भएर लाग्न तयार हो? यदि त्यसो भने पक्कै पनि हाम्रो चाहिँ नि यो देश बन्छ भन्ने कुरामा कुनै किसिमको चाहिँ दुविधा रहेन, कुनै किसिमको शङ्का रहेन। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो श्रम संस्कृतिको सरकार अब बन्छ। त्यो श्रम संस्कृतिको सरकार तपाईँको सरकार हो। त्यो सरकारले के के परिवर्तन ल्याउँछ भनेर तपाईँहरूलाई सुन्न मन परेको होला। यति लामो छ है, 40-45 पेजको, त्यो भन्यो भनेर रात पर्छ, भन्दिनँ म, दुई चारवटा कुरा गर्छु। हामी यो समाजलाई इमान्दार समाज बनाउन निस्केको हो। हाम्रो यो जागरणको अभियान हो। यो राजनैतिक तपाईँको छैन दल मात्रै नभएर, राजनैतिक तपाईँको अभियान मात्रै नभएर यो सामाजिक रूपान्तरणको अभियान हो। हामी मान्छेलाई कामसँग जोड्छौँ। काम गर्ने मान्छेले ठग्दैन, नठग्ने मान्छेले भ्रष्टाचार गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि माटोमा काम गर्न है, पसिना बगाउन हामी आफूलाई सानो सम्झन हुँदैन।
त्यसो भएको कारणले गर्दाखेरि हामी यो समाजलाई श्रमबाट, यो समाजलाई यो श्रमबाट यो माटोमा जोड्छौँ, माटोसँग जोड्छौँ। माटोसँग जोडिनु भनेको यो देशसँग जोडिनु हो, यो राष्ट्रिय झन्डासँग जोडिनु हो। सधैँभरि यो देशलाई स्वाधीन बनाएर सम्प्रभु राज्य बनाएर राखिरहनु हो। यो देशको अस्तित्वको लागि हामी एउटा मान्छेलाई मान्छे बनाउँछौँ, देशभक्त मान्छे बनाउँछौँ। अहिले हामी मान्छे त छौँ होइन, कतिपय मान्छे बाँदर जस्तो छौँ, आफ्नो घर पनि बनाउन नजान्ने, अरूको घर पनि भत्काइदिने होइन। अरूलाई एउटा सानो चोट लाग्यो भने त्यो चोट बाँदरलाई चोट लाग्यो भने उसको साथी ल्याएर कोठाको कोठाकै गरेर यत्रो ठुलो बनाएर मर्छ क्या त्यो। त्यसले गर्दाखेरि हामी बाँदर जस्तो होइन, हामी मान्छे जस्तो बन्नुपर्छ भन्ने एउटा चाहिँ तपाईँको उद्घोष लिएर पनि श्रम संस्कृति आएको छ। म सबैजना पार्टीका तपाईँको चाहिँ यहाँ पार्टीका मान्छेहरू पनि हुनुहुन्छ होला, एक दुईजना को कति हुनुहुन्छ, सबै कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, कृपया तपाईँहरू त्यो जुन पार्टीमा तपाईँहरूले 30 वर्षदेखि 15 वर्षदेखि झन्डा बोकिराख्नु भएको छ, त्यो पार्टीको माथिको नेतालाई हेर्नुहोस्। नेता अनुसारको हुन्छ पार्टी। तपाईँहरूले हर्क साम्पाङलाई हेर्नुहोस् अनि तपाईँको त्यो पार्टीको नेतालाई हेर्नुहोस्। त्यो हर्क साम्पाङ, जुन हर्क साम्पाङले 1 रुपियाँमा 100 पैसा हुन्छ, 1 पैसा मात्रै पनि मुखमा परेको दिन भ्रष्टाचार गरेर 1 पैसा मात्रै मैले खाएछु भने त्यही पल मेरो प्राण जाओस् भनेर कसम खान्छ साल्पा सिलिचुङमा पाथी भरामा है। काठमाडौँ गएर तपाईँको छैन होइन पशुपतिनाथ र तपाईँको स्वयम्भूमा होइन स्वयम्भूलाई भाकेर तपाईँको कसम खान्छ। हर्क साम्पाङलाई हेर्नुहोस्, दलका तपाईँको कार्यकर्तालाई म भन्न चाहन्छु, अनि तपाईँको नेतालाई हेर्नुहोस् है। कोठाभरि पैसा राख्ने, ट्रकका ट्रक दुई चार टिप्पर पैसा राख्ने, सुन हेराफेरी गर्ने होइन। हिजो अस्ति भुके चप्पलमा हिँड्दै थियो, आज 3टा घर छ उसको, विभिन्न खालको चाहिँ बिजनेस एम्पायरमा लगानी गरेको छ। त्यस्ता नेतालाई, त्यस्ता कुहिएको नेतालाई कति वर्ष बोक्नुहुन्छ हो? म प्रश्न गर्न चाहन्छु, कति वर्ष बोक्नुहुन्छ कुहिएको नेतालाई होइन, जसले चाहिँ तपाईँको पिठ्यूमा बसेर गुमुत गरिदिइराखेको छ त्यसलाई बोकेर कति हिँड्नुहुन्छ? पूर्ण कार्यकर्ताहरूले तपाईँहरूले चाहनु भएको यो देश बनोस् भन्ने नै होला, हो कि होइन? यता भनिदिनुहोस् त, हो कि होइन? हामीले गर्ने राजनीति एक पुस्ते हुँदैन। मैले यो कराइराखेको मेरो लागि होइन, मेरो लागि होइन, मेरो सन्तानले सुख पाओस्, मेरो तपाईँको शाखा सन्तानले, तपाईँको शाखा सन्तानले सुख पाओस्, यो देशको भविष्यले राम्रो होस् भनेर हामीले दुःख गर्ने होला नि त, होइन र? 20 वर्ष भयो पार्टीको झन्डा बोकेको, उसको पार्टीको मान्छेले के गरिरहेछ? एमसीसी पास गरिरहेछ। के हो एमसीसी भन्दा? एमसीसी भनेको चाहिँ यो देशको नदी नाला सबै तपाईँको चाहिँ विदेशीलाई दिइपठाउँ भन्ने सन्धि हो। यो देशको कानुन भन्दा विदेशीसँग गरेको सम्झौता चाहिँ ठुलो भन्ने कानुन हो, होइन? उनीहरूले जे गर्दाखेरि पनि उनीहरूलाई कानुन नलाग्ने भन्ने सम्झौता हो है। हाम्रो देशको निर्णय तपाईँको बारीमा धान रोप्ने कि मकै रोप्ने भनेर मैले भन्नु पर्यो भने त्यो तपाईँको बारी हो र? हो भन्नु न, हो कि होइन? होइन, तपाईँको बारी होइन। त्यस्तो खालको हाम्रो देशको निर्णय तपाईँको चाहिँ विदेशलाई सोधेर गर्नुपर्ने भन्ने खालको असमान सन्धि हो एमसीसी। त्यो एमसीसी पास गर्ने तपाईँको छैन, त्यो दलका कार्यकर्तालाई मैले भनिरहेको छु, तपाईँहरूको नेताहरूले पास गर्यो एमसीसी है। तपाईँहरूको नेताहरूले साइन गरी गरी यो देशको नदी नाला बेच्ने, यो बेच्ने, त्यो बेच्ने, अनि के गर्ने भन्दाखेरि लडाउने भिडाउने है। जाऊ यो पार्टीको मान्छे जाऊ त्यो पार्टीको, त्यहाँ कुटाकुट गर, मारामार गर, आगजनी गर, अनि ऊ चाहिँ फेरि फुल्लेर बसिरह। त्यस्ता नेतालाई कति वर्ष बोक्नुहुन्छ म प्रश्न गर्न चाहन्छु। तपाईँहरूले पनि साँच्चै नै देशको परिवर्तनको लागि राजनीति गर्नुभएको हो भने सम्पूर्ण दलका कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, तपाईँहरूलाई एमसीसीमा तपाईँको छैन हाम्रो श्रम संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ आउनुहोस्, मलाई हेर्नुहोस्, होइन? हर्क साम्पाङ भनेको तपाईँको छैन इमान्दार मान्छे, भिजन भएको मान्छे हो भन्ने लाग्छ भने, है, देशभक्त मान्छे हो भन्ने लाग्छ भने मैले बनाएको पार्टी, मेरो विचारबाट उम्रिएको पार्टी, यसमा आउनुहोस् न है। कता कुदिनेको उता है, के हुन्छ त्यहाँ कुदेर, कति वर्ष कुद्नुभयो, खोइ के भयो? त्यसले गर्दाखेरि म सबैजनालाई म त्यो पनि भन्न चाहन्छु र यहाँहरू सबैजनालाई हाम्रो सरकार, तपाईँ हाम्रो सरकार बनिसकेपछि होइन, शिक्षामा हामी आमूल परिवर्तन ल्याउँछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, शिक्षामा हाम्रो सबैभन्दा ठुलो परिवर्तन हुन्छ। हामी यो श्रमलाई, श्रम गर्ने कल्चरलाई, यो श्रमको संस्कृतिलाई शिक्षामा लैजान्छौँ। यो श्रम संस्कृति अहिले श्रम संस्कृति भनेर बसेछ नि, पछि यो पाठ्यक्रममा आउँछ, पाठ्य पुस्तकमा आउँछ। हाम्रो केटाकेटीहरूलाई धान रोप्न हुन त अब खोटाङमा त सिकाइराख्नु परेन, तर खोटाङकै मात्रै कुरा गरेर पहाडी इलाकाकै मात्रै कुरा गरेर हुँदैन। सहर बजारका विद्यार्थीलाई धानको बिउ थाहा छैन कस्तो हुन्छ है, मकैको बोट चिनेको छैन उसले, होइन? दुध कहाँ पाउँछ भन्दाखेरि दुध कताबाट आउँछ भन्दा प्याकेटमा हुन्छ भन्छ। दुध चाहिँ गाईलाई दुहेर भैँसीलाई दुहेर आउँछ भनेर भन्न जान्दैन। त्यो खालको मान्छे भएको कारणले गर्दाखेरि हामी यो श्रम संस्कृतिलाई तपाईँको चाहिँ उत्पादनमुखी बनाउन चाहन्छौँ। उत्पादनमुखी शिक्षाको लागि हामीले 3 दिन मात्रै तपाईँको चाहिँ स्कुल लगाएर 4 दिन, अब यो मैले धेरै कुरा भनेको, धेरै ठाउँमा भनेको कुरा हो होइन। अरू विषयमा चाहिँ हामीले चाहिँ अरू बेला अरू 4 दिन चाहिँ विद्यार्थीलाई खेलकुदमा होइन, विभिन्न खालका नाचगानदेखि लिएर उत्पादन तपाईँको चाहिँ निर्माणका कार्यहरू गर्नेदेखि लिएर तपाईँको चाहिँ विभिन्न खालका प्राविधिक विषयहरूमा हामीले चाहिँ इन्गेज गराउनुपर्छ। यो देशलाई हामीले उत्पादनमा जोड्ने कि नजोड्ने? कि अरूले दिएको पक्डी खाने, खालि माग्ने र थाङ्ने बनेर बस्ने हो? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी माग्ने र थाङ्ने बनेर भएर बसिराख्ने हो? हो, नेपालीहरू माग्ने होइन, नेपालीहरू माग्ने होइन, नेपाल थाङ्ने होइन, माग्ने र थाङ्नेको होइन। अब गरी खाने स्वाभिमानी नेपालीको देश बनाउने छौँ हामी। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहिँ तपाईँको यो कानुनी झन्झटको कारणले गर्दाखेरि दुनियाँ समस्या छ। काम गर्नुभन्दा पेपर बनाउनु गाह्रो छ। त्यसो भएको कारणले गर्दाखेरि पेपर वर्कदेखि मुक्ति पनि हामी दिन्छौँ। सहज कानुन बन्छ, जनताको सेवा सुविधा, किसानको सेवा सुविधा, मजदुरको सेवा सुविधा, गरिब दुखीको सेवा सुविधा भन्दा ठुलो हुँदैन कानुन। त्यो कानुन परिवर्तन गर्छौँ हामी। तर तपाईँहरू हामी सबैजनाले बुझ्नु पर्यो कुरा, तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, हामीले गर्न चाहेको कुराहरू थुप्रै छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले गाउँै पछि उत्पादन गर्छौँ, तर उत्पादनको कच्चा पत्र त कुहिएर जान्छ। प्रत्येक गाउँमा एउटा उद्योग खोल्नुपर्छ, सानो सानो भए पनि, ठुलो भए पनि, जत्रो भए पनि प्रत्येक गाउँमा एउटा उद्योग खोल्नुपर्छ। पर्छ कि पर्दैन? हो। यहाँ अस्ति भर्खर तपाईँको छैन हाम्रो एकजना साथी यहाँ के अरे सँग म अस्ति तिहारमा आएको थिएँ, नेर्पाको साथी हाम्रो ज्ञान चामलिङ भन्ने, नेर्पा गएको अम्बक तपाईँको छैन झरेर भुइँभरि, कसैले पनि नखाने, सुँगुरले पनि नखाने, कुखुराले त खाने कुरै पनि भएन है, केही नखाने। त्यो अम्बकलाबाट चाहिँ हामीले जुस बनाउन सकेको भए कस्तो हुन्थ्यो होला होइन? है, धरानमा हामीले सानसानो उद्योगहरू सुरु गरेका थियौँ, यो पालिकाले पनि उद्योग सुरु गरे हुन्थ्यो भन्ने पनि लागेको छ है। त्यो खालको देश हामीले बनाउनु पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी त्यो खालको देश हामीले चाहिँ बनाउनको लागि हामी अगाडि बढ्ने कि नबढ्ने प्रश्न गर्न चाहन्छु। हामी अगाडि बढ्नुपर्छ। यहाँहरू सबैजनालाई मैले धेरै कुरा अब राखिनँ, म अन्त्यमा आएँ। अब तपाईँहरू यहाँदेखि फर्केर गइसकेपछि तपाईँ हरेक मान्छे श्रम संस्कृतिको सदस्य हो, श्रमदाता हो। यो पार्टी यस्तो पार्टी हो जुन पार्टीमा नेता छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो पार्टी नै हो त्यस्तो पार्टी जुन पार्टीमा नेता छैन। म नेता होइन, म श्रमदाता हो। तपाईँ पनि श्रमदाता हो। तपाईँले पनि यो देशको लागि पसिना बगाउनुहुन्छ, म पनि बगाउँछु है। म केन्द्रमा छु, त्यसले गर्दाखेरि म चाहिँ देशैभरि श्रम गर्न जान्छु। तपाईँ कहाँ हुनुहुन्छ त्यहाँ श्रम गर्नुहुन्छ। मैले सबभन्दा धेरै श्रम गर्नुपर्छ। अब तपाईँहरू यहाँबाट गइसकेपछि सबैजना तपाईँहरू श्रमदाता बन्नुभयो भनेर बुझ्नु होला। र आउँदो दिनमा तपाईँहरूले आफ्नो पालिकामा फोहोर मैला सोर्ने नै काम मात्रै गर्दाखेरि पनि, झाडु खेल्ने मात्रै काम गर्दाखेरि पनि हामीले तपाईँको छैन ठुलो परिवर्तन ल्याउन सक्छौँ। सधैँ हामीले काम गरिरहँदा हाम्रा नानीहरूले सिक्नेछन् है, उनीहरूले पनि सिक्नेछन् र नानीहरूले पनि काम गर्न सिकिसकेपछि बल्ल त्यो संस्कृति सुरु हुनेछ। तपाईँ हामीले मात्रै 2-4 वर्ष कराएर हुँदैन, हाम्रा नानीहरूलाई पनि त्यही बाटोमा लानुपर्छ। र सबै मान्छेले श्रम गरिसकेपछि यो देश समृद्ध बन्नेछ। यो देश समृद्ध बनिसकेपछि मात्रै विदेशीले हामीलाई हेप्दैन है। अहिले हाम्रो इज्जत सिज्जत केही पनि छैन। हाम्रो प्रधानमन्त्री त होइन विदेशको एउटा कर्मचारी भन्दा पनि सानो जस्तो हुन्छ। विदेश जाँदाखेरि तपाईँको प्रधानमन्त्रीलाई प्रधानमन्त्री भेट्न आउनु पर्दैन, त्यही भारतमै होइन तपाईँको चाहिँ नरेन्द्र मोदी भेट्न नआएको, क्या भेट्ने यस्तै माग्ने थाङ्नेहरूको प्रधानमन्त्री, जाऊ एकजना मलाई कर्मचारी पठाइदिएछ है। त्यस्तो अपमान हामीले सहिराख्नु परेको छ। अहिले हामी विदेश जाउँ त हाम्रो पासपोर्ट देख्ने बित्तिकै ए उता पर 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 लाइनमा बस, भेडा बाख्रा जस्तो गर्छ।
हाम्रो राष्ट्रिय मान छ, हाम्रो यहाँ छ अहिले, त्यो मानलाई उठाउनका लागि राष्ट्रिय झन्डा बोकेर निस्केको छ श्रम संस्कृति पार्टी। त्यो पार्टीमा, त्यो सङ्गठनमा तपाईँहरू पनि तपाईँको चाहिँ सहभागी बन्नुपर्छ, म त्यो भन्न चाहन्छु। यसरी देशको चाहिँ शान बनाउनका लागि माटोको गौरव बोकेर आकाश छुनुपर्छ भन्ने उमङ्गका साथ, त्यो तपाईँको उद्घोषका साथ हामी आएको कुरामा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मैले यति भन्दै भ्याएँ, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी साँच्चै नै यो श्रम संस्कृतिमा हामी चाहिँ लाग्छौँ भन्ने यदि लाग्छ भने तपाईँहरू जहाँ उभिराख्नु भएको छ त्यो उभिएको ठाउँमा तपाईँहरू बसिराख्नु जहाँ भएको छ।